एउटा पुरानो प्रश्न छ नि, पहिला अन्डा आयो कि कुखुरा आयो? त्यसको उत्तर त मसँग छैन, तर म अर्को प्रश्न लिएर आएको छु आज। अन्डा आफैमा शाकाहारी हो कि मासु हो? र यसमा केवल संस्कार मात्र होइन, विज्ञान र स्वास्थ्य दुवै मिसिएको छ। म डाक्टर दिपेन्द्र पाण्डे, म हड्डी र मांसपेशीको डाक्टर हुँ। धेरै बिरामी हेर्छु, सबैमा एउटै समस्या छ, प्रोटिनको कमी। नेपालमा भात खाइन्छ, रोटी खाइन्छ, यी त खानाका राजा नै हुन्, तर प्रोटिन हुने खानेकुरा एकदम कम खाइन्छ। त्यसैले मासु नखाने मान्छेहरूलाई त झन् प्रोटिन एकदमै कम हुन्छ। अब प्रोटिन कम भयो भने हड्डी कमजोर हुन्छ, मांसपेशी गल्छ, ओस्टियोपोरोसिस रोग हुन्छ अनि रोग विरुद्ध लड्ने क्षमता घट्छ। भात खाएर पेट त भरिन्छ, तर हड्डीलाई त पेट छैन नि। अब अन्डाबारे केही कुरा बुझौँ न त। अब अन्डा जुन कुखुराले दिने अन्डाको कुरा गर्दैछु म, कुखुराले भालेको संसर्ग बिना अन्डा दिन्छ। यो एक किसिमको अनफर्टिलाइज्ड अन्डा हो र कुखुराको अन्डाबाट चल्ला बन्न सक्दैन। बजारमा पाइने अन्डा प्राय अनफर्टिलाइज्ड अन्डा हो, जसबाट चल्ला बन्दैन। तसर्थ तपाईँले बिहान खानुभएको अन्डा चल्ला होइन, यो प्रोटिनयुक्त ब्रेकफास्ट मात्रै हो। अब ठुलो प्रश्न आयो होइन, अन्डा शाकाहारी हो कि मांसाहारी? अब विदेशतिर चाहिँ ल्याक्टो ओभो भेजिटेरियन भनिन्छ क्या, यसमा दुध खाइन्छ, अन्डा खाइन्छ, तर मासु खाँदैन शाकाहारीहरूले। तर हाम्रोमा धेरैजसो जनसङ्ख्या चाहिँ ल्याक्टो भेजिटेरियन हुनुहुन्छ, दुध खानुहुन्छ तर अन्डा खानुहुन्न। त्यसैले अन्डा शाकाहारी हो कि होइन, यो धर्म र संस्कारमा फरक पर्ने रहेछ। अब विदेशमा चाहिँ अन्डा सलाद भयो, नेपालमा अन्डा विवाद भयो। दुध खाइन्छ, अन्डा खाइँदैन। तर तारतम्य बुझ्ने हो भने दुध र अन्डामा खासै फरक छैन। अब पहिला पहिला के भनिन्थ्यो भने अन्डामा कोलेस्ट्रोल धेरै हुन्छ, यो हृदयको लागि खराब छ। रिसर्चहरूले पनि आजकल के भन्छ भने स्वस्थ मानिसले दिनमा एउटा अन्डा खानु एकदमै सुरक्षित छ। समस्या अन्डा होइन के, समस्या अन्डासँगै खाने बटर, फ्राइड फुडहरू त्यस्ता हुन्। अनि अन्डाभन्दा बढी खतरा त तेलमा डुबाएको पराठाले गर्छ नि। हेर्नुहोस् न, एउटा अन्डामा के हुन्छ भने 6 देखि 8 ग्राम त प्रोटिन हुन्छ। यसमा कोलिन भन्ने तत्त्व हुन्छ जसले मस्तिष्क र बलियो बनाउँछ, कलेजो स्नायु बलियो बनाउँछ। अनि यसमा भिटामिन ए, डी, ई, के, B12 हुन्छ, आँखा बचाउने लुटिन, जियाज्यान्थिन भन्ने तत्त्वहरू हुन्छ। अनि सेतो भागमा प्रोटिन नै प्रोटिन हुन्छ, पहेँलो भागमा भिटामिन, मिनरल, एन्टिअक्सिडेन्ट्स हुन्छ। त्यसैले कसै कसैले भन्नुहुन्छ कि म सिर्फ सेतो मात्र खान्छु, त्यो भन्नुभन्दा पनि पुरै अन्डा खाँदा पो सम्पूर्ण फाइदा हुन्छ। फाइदा सेतोमा मात्र होइन, पहेँलोमै सुन लुकेको हुन्छ नि हजुर। अब हड्डी र मांसपेशी बलियो बनाउन चाहिँ प्रोटिन आवश्यक छ, मैले भनिहालेँ। यदि शाकाहारी हुनुहुन्छ, कोही मासु खानुहुन्न भने अन्डालाई शाकाहारी मानेर दैनिक एउटा या दुईटा अन्डा खाँदा उपयुक्त हुन्छ। बालबालिका, गर्भवती महिला र अलि ज्येष्ठ नागरिकले झन् अन्डाको सेवन गर्नु स्वास्थ्यको लागि एकदमै राम्रो हुन्छ। अन्डा खाँदा बडी बिल्डर बन्ने होइन नि, तर बलियो त भइन्छ। अब मेरो व्यक्तिगत धारणा मैले भनिहालेँ, जैविक हिसाबले कुरा गर्दैछु म। जैविक हिसाबले कुरा गर्दा बजारका अन्डा दुध जस्तै पशु उत्पादन नै हो। यो अन्डाबाट जीवन बनाउन सक्दैन, जीवन नबन्ने हुनाले यसलाई म शाकाहारी मान्छु र प्रोटिन कम हुने व्यक्तिहरूलाई अन्डा खानको लागि प्रोत्साहन गर्छु। तर संस्कार र विश्वास व्यक्तिगत कुरा हो, त्यसलाई म पूर्ण समर्थन गर्छु, सम्मान गर्छु। अब यहाँसम्म यो भिडियो हेर्दै आइपुग्नु भएको छ भने अब तपाईँले भन्नुहोस्, अण्डा शाकाहारी हो कि मांसाहारी हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस्। अनि हामी धेरै अन्डाको पनि कुरा नगरौँ, बालेले थाहा पाउला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। यस्तै स्वास्थ्य विज्ञानका कुरा सुन्न च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। हस् त, धन्यवाद। अर्को भिडियो लिएर आउने नै छु। बाई।